यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो भिडियोमा र यति बेला चाहिँ म ठ्याक्कै चौबिसे 6 राजारानी तालमा छु र।
आजको यो भिडियोमा भने यहाँहरूलाई हामी यो राजारानी तालबारे केही जानकारी पनि दिन गइरहेका छौँ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
रानी भन्दा पनि यसलाई वास्तवमा माओरक पावरक भन्ने गर्थेछ पहिलाको जमानामा।
हजुर।
अनि यसलाई पछि फेरि आएर चाहिँ राजरानी नामकरण भएको।
किन त्यो मावरकबाट चाहिँ राजारानी बनाइयो?
मा अरक भनेको चाहिँ मा भनेको देवी भयो, अरक भनेको चाहिँ देवीको पोखरी हो यो।
यो लिम्बू भाषा हो?
लिम्बू भाषाबाट नै हो यो।
हजुर, लिम्बू समुदायको।
अनि हजुर, पल्लोपट्टि चाहिँ पावरक हो, त्यसमा चाहिँ पानी छैन।
हजुर।
ए हजुर।
अनि त्यसलाई चाहिँ पा अरक भनेको चाहिँ त्यो चाहिँ देवीको देउताको, त्यो चाहिँ देउताको पोखरी हो।
यो
यसको क्षेत्रफल कति छ?
हामी यो पानीको भागलाई मात्रै 104 रोपनी भन्छौँ।
104 रोपनी जग्गामा फैलिएको छ।
हजुर।
स्थापना चाहिँ कहिलेदेखि भएको यो?
स्थापना 2063 सालमा लगभग जस्तो लाग्छ होइन। यो स्थापना गर्दाखेरि पनि लगभग लगभग म थिएँ 63 सालतिर।
हजुर। अनि यहाँ पर्यटकहरू चाहिँ कति आउने गर्नुहुन्छ अथवा यो रानीतालको अवलोकन गर्न चाहिँ?
पर्यटक चाहिँ अब आन्तरिक बाह्य गरेर अब सन्तोषजनक छु म, अहिलेसम्म राम्रै छ।
ए हजुर।
यो तपाईँको राजारानी भनेर जुन नामाकरण कसरी गरियो के? जस्तो
त्यो पछिल्लो अवस्थामा चाहिँ मलाई पनि थाहा भएन, त मभन्दा अलि अग्रजलाई सोध्नुपर्छ होइन। तर वास्तवमा यो मावरक पावरक नै हो।
हजुर, मावरक पावरक हो। पछि राजारानी राखियो, यो विषयमा तपाईँ अनभिज्ञ हुनुहुन्छ।
राखियो। त्यसमा चाहिँ अनभिज्ञ छु।
जस्तै यहाँ चाहिँ अरू के के तपाईँहरूले थप अब गर्न बाँकी छ? अहिले चाहिँ यहाँ आदि त निर्माण भइसकेको छ।
थप त अझै थुप्रै छ। अब मेरो एकलौटी लगानी हो, एकलौटी लगानी भएको हुनाले अब अलिकति बजेटकै कमी आउँछ।
हजुर। ए हजुर।
अब छ यहाँ पर विस्तार गर्दैछौँ। अब अर्को सालसम्म यहाँदेखि त्यहाँ तल बाटो निकालेर त्यो ड्याममा पनि दुई चारवटा यसो केही राख्ने योजना गर्दैछु। हेरौँ अब कतिको सक्सेस हुन्छु, त्यो चाहिँ मलाई थाहा छैन होइन, ट्राई चाहिँ गर्दैछु।
यो ठाउँमा पर्यटकहरू आउनुपर्ने रमणीय स्थलको यो चाहिँ जुन अनुगमन गर्ने, भ्रमण गर्ने मुख्य सिजन चाहिँ कुन हुन्छ?
अब यो वैशाख जेठ असार एकदम, अनि उता गएर दसैँ तिहारदेखि उता गएर पुससम्म आउँछ, माघसम्म नै आउँछ। अनि यता फेरि माघ 15देखि यता फागुन चैत चाहिँ अलिक कम हो।
भिडियो यहाँसम्म हेरिदिनु हुने सम्पूर्ण प्यारा दर्शकहरूलाई हृदयता आभार, दर्शकहरूप्रति हृदयता आभार व्यक्त गर्न चाहन्छौँ। यो भिडियो कस्तो लाग्यो? यो रानी तालबारे, यो राजा रानीको यो रानी तालबारे यहाँहरूलाई यो जानकारी थियो थिएन कमेन्ट गर्नुहोला है त।